गरुड पुराणले भन्छ, मृत्युमा कसैले पनि राम्रो नराम्रो भन्नु हुँदैन। अझ जसको अटाकसँगले मृत्यु भयो नि, तुरुन्तै जसको मृत्यु भयो नि, फेरि जन्मिने चान्सेस हुन सक्छ। तर गरुड पुराणले भन्छ, जो व्यक्तिले दुःख पाएर, दुःख गर्दै गर्दै धेरै कष्ट पाएर, पिप रगत सारा बगाएर मृत्यु भयो, हार हो गर्दै भने सम्झिनुहोस् भक्तजन, अब त्यो व्यक्ति फेरि जन्मिँदैन, अब भगवानको भयो, सिधै भगवानको भयो, परमात्माको भयो। किनकि उसले भोग्ने भोगिसक्यो, उसले भोग्ने यहीँ भोगिसक्यो संसारमा, ऊ परमात्माको लागि। किनकि भगवानलाई पाउने बेलामा दुखै हुन्छ। त्यसैले सज्जन, मृत्यु जसरी भयो भने पनि कसैको अट्याक परेर मृत्यु हुन्छ, अचानक डेथ हुन्छ। हिजोसम्म जानिराखेको मान्छे आगो बिजुली पानी केही भन्न सक्यो त? अहिले यत्रो उदाहरण दिएँ हजुरहरूलाई, गाडी घोडा कहाँबाट झरेर। त्यसैले मृत्यु राम्रो नराम्रो भन्ने हुँदैन। तर मृत्यु पछाडिको जुन खेल हुन्छ त्यो चाहिँ त्यसले कस्तो भविष्य त्यसले निर्माण गर्ने हो। यो शरीरलाई लिएर मात्रै हामी के गर्नु हुँदैन, कुरा गर्नु हुँदैन। यो त एउटा सांसारिक कुराहरू हो। त्यसैले गरुड पुराण सुन्ने।